सोभियत सङ्घमाथि आक्रमण भएपछि दोस्रो विश्वयुद्धमा गुणात्मक र परिमाणात्मक परिवर्तन आयो। अर्कोतिर जापानको क्रियाकलापले चर्चिल–रुजवेल्टको कान ठाडो हुन पुग्यो। ती दुई नेताले आफू अघि उपस्थित परिस्थितिबारे छलफल गर्नुपर्ने आवश्यकता महसुस गरे। थुप्रै पटक चिठी आदान प्रदान भइसकेको भए पनि प्रत्यक्ष भेटघाट गरेर गरिएको महत्त्वपूर्ण बैठक पहिलो थियो। 4 अगस्टमा आफ्नो टिमसहित चर्चिल प्रख्यात युद्धपोत प्रिन्स अफ वेल्समा चढेर गई युद्धपोतहरूको रखवारीका लागि थुप्रै विध्वंसक हात हतियारहरू बिछ्याइए। सुरक्षाका कारण साराका सारा रेडियो सिग्नलहरू विच्छेद गरिए। उता राष्ट्रपति रुजवेल्टले आरामको लागि केही दिन बिदामा बस्ने व्यापक प्रचार प्रसार गर्न लगाइयो। मान्छेहरूको आँखा छलेर रुजवेल्टले अगस्ट नामक युद्धपोत चढेर न्यू फाउन्डल्यान्डको नजिकै एटलान्टिक महासागरमा चर्चिलसँग भेटघाट गरे। मस्को वार्तामा सहभागी रुजवेल्टका सहयोगी ह्यारी हपकिन्सन पनि उपस्थित रहेको त्यस बैठकले ऐतिहासिक एटलान्टिक आचार संहिता निर्माण गर्यो। त्यसलाई संयुक्त राष्ट्रसङ्घको भ्रूण भन्न सकिन्छ। यो कुनै सन्धि वा कानुनी दस्तावेज नभएर विशुद्ध आपसी समझदारी मात्र थियो। अमेरिकाका युद्धका खुङ्खार विरोधीहरूले उक्त बैठकको संयुक्त घोषणाको जमेर विरोध गरे। त्यसपछि 1 जनवरी 1942मा संयुक्त राष्ट्रसङ्घको पहिलो अवधारणा जारी भयो, जसमा स्टालिनको सहमतिमा धार्मिक स्वतन्त्रता सहित रुजवेल्टको चारवटा सिद्धान्तहरू समावेश गरिए। बेलायती नोकरशाहहरूले यसलाई धेरै महत्त्व दिएर प्रचार गरेनन्, जबकि स्वयं रुजवेल्ट यसबारे गम्भीर थिए। चर्चिल उक्त आचार संहिता जर्मनीबाट आक्रान्त हुन पुगेका राष्ट्रहरूमाथि मात्र स्वायत्तताको सिद्धान्त लागू गर्न चाहन्थे, बेलायती उपनिवेशहरूमाथि होइन, जसमा भारत पनि पर्दथ्यो। तर रुजवेल्ट भने बिना भेदभाव यसलाई सबै राष्ट्रहरूमाथि समान रूपमा लागू गर्न चाहन्थे। यी दुई विश्व हस्तीहरूका बीचमा मतभेद उत्पन्न हुनुमा यो प्रमुख कारण बन्न पुग्यो। विरोधाभासहरूलाई ढाकछोप गरेर चर्चिलको इच्छा अनुसार आपसी सम्झौता भयो। चर्चिल रूढिवादी साम्राज्य लोलुप शासक थिए, जो आफ्नो साम्राज्य रत्तीभर छोड्न तयार थिएनन्। व्यापक फैलावटसहित तुफानी गति लिइरहेको विश्वयुद्धले जब आँधीबेरीको रूप ग्रहण गरिरहेको थियो, ठिक त्यही बेला भारतमा सन् 1942मा अगस्त क्रान्तिको दन्दनाइरहेको थियो, जसको दबाव चर्चिलले पनि महसुस गरिरहेका थिए। भारतीय स्वतन्त्रता सङ्ग्रामीहरूसँग सम्झौता गर्ने कुराप्रति आगो हुँदै चर्चिलले भने, म बेलायती साम्राज्य मास्न बेलायतको प्रधानमन्त्री भएको होइन। चर्चिलको यस भनाइले भारतको महत्त्व स्वत स्पष्ट हुन्छ। साम्राज्यवादी युद्धमा भारतलाई घचेट्ने षड्यन्त्रका विरुद्ध गर या मरको सङ्घर्ष गरिरहेका तथा बेलायत भारत छोडको नारा दिएर स्वतन्त्रता आन्दोलनका हर्ताकर्ता बनेका महात्मा गान्धीलाई बन्दी बनाएर आगा खाँ प्यालेस मुम्बईमा राखियो। आमरण अनसनमा बसेका महात्मा गान्धीको नाजुक हातको रिपोर्टले क्रुद्ध हुन पुगेका चर्चिलले त्यति बेला भने, त्यो अर्धनग्न बुढो जोगीलाई मर्न देऊ, त्यसले बेलायती साम्राज्यको कल्याण नै गर्नेछ। यसले साम्राज्यवादीहरूको मानवीयता र लोकतन्त्रको आडम्बर नाङ्गो हुन पुग्यो भने विश्वको ध्यान उनको भनाइप्रति केन्द्रित भयो। फाँसीवाद विरोधी सङ्घर्षको केन्द्र बन्न पुगेको सोभियत सङ्घलाई एटलान्टिक सम्मेलनमा सहभागी नगराइए पनि एटलान्टिक आचार संहिताको पूर्ण समर्थन गर्दै सोभियत सङ्घले आत्मनिर्णयको अधिकार एवं पूर्ण स्वतन्त्रता, उपनिवेशबाट मुक्ति र स्वायत्ततामा जोड दियो। सुदूर पूर्वको जापानी गतिविधिबारे पनि सम्मेलनमा विस्तृत चर्चा भयो। एसियामा बेलायती साम्राज्यको स्वार्थ रक्षा गर्न चर्चिलले अमेरिकालाई जापान विरुद्ध युद्धमा होम्ने भरपूर प्रयास गरे, तर सफल हुन सकेनन्। त्यहाँबाट फर्केपछि चर्चिलले दुईटा औँला अङ्ग्रेजी वर्ण भीको आकारमा ठड्याएर भिक्टोरी अर्थात् जितको सन्देश दिए, जो निकै लोकप्रिय पनि भयो। सोभियत सङ्घलाई त्यस सम्मेलनमा सहभागी नगरिनुको कारण बेलायत अमेरिकाको उसप्रतिको अविश्वास थियो, तर अमेरिकी जनताको सोभियत सङ्घप्रति विश्वास प्रकट गरिरहेका थिए भने अमेरिकी लेखक, साहित्यकार, बुद्धिजीवी तथा मजदुर सङ्गठनहरूका बहुसङ्ख्यक नेताहरूको पनि सोभियत सङ्घप्रति सहानुभूति थियो। विशिष्ट प्रगतिवादी लेखक थियोडोर ड्रेइजर, विश्वविख्यात उपन्यासकार अर्नेस्ट हेमिङवे र एप्स्टन सिम्प्लेयर र प्रख्यात गायक पल रब्सन, चित्रकार रकवेल केन्ट, नाटककार क्लिफोर्ड एडसन, महान चिकित्सक हेनरी सिग्रिस्ट, नेहरू अभियानका हर्ताकर्ता will जलमुर स्टिफेन्स जस्ता विशिष्ट हस्तीहरूले सोभियत सङ्घमा सङ्घर्षरत महान जनताको खुल्ला समर्थन गरे। न्युयोर्कको मेडिसन स्क्वायरमा भएको दशौं हजार मान्छेहरूको भेलाले त सोभियत सङ्घप्रति सम्मानजनक रूपमा समर्थन गर्न आह्वान नै गर्यो।